गुणस्तरीय शिक्षामा अब्बल विराटनगरको हेरिटेज इन्टरनेसनल स्कुल अतिरिक्त क्रियाकलापमा पनि अब्बल देखिएको छ। शुक्रबार कक्षा 6 र 7 का विद्यार्थीहरूबीच कोडिङ्ग च्यालेन्ज र प्रस्तुतीकरण कार्यक्रम सम्पन्न भएको छ। सो अवसरमा विद्यार्थीहरू आफूले सिर्जना गरेका मोबाइल र computer game, animated stories, birthday card जस्ता प्रोजेक्ट अभिभावक समक्ष प्रस्तुत गरेका थिए। सम्पूर्ण प्रोजेक्ट विद्यार्थीद्वारा विभिन्न कोडिङ सफ्टवेयरलाई प्रयोग गरी निर्माण गरिएको थियो। सो अवसरमा BMI calculator, mini AI workout planner, story generator, calculator, unit converter र गेम्सहरूमा snake game, fruit catcher, ping pong game, penalty shootout, balloon popping, tic tac toe र म्याथ क्विज गरिएको थियो। सो आधारमा कक्षा 6 का विद्यार्थीहरू समृद्ध बजगाई प्रथम, कक्षा 7 का आरोन खतिवडा, निशल अग्रवाल, साम्राज्यजङ बस्नेत, मुकुल दराग द्वितीय र कक्षा 7 कै प्रज्ञान राठी, गोविन्द गोयल, श्रीशानराज रेग्मी, अंश झा तृतीय भएका छन्।
म समीरको आमा। मेरो बच्चा यहाँ 9 सेभेनमा पढ्दैछ। अब यो गराएको गरेको सबै कुरामा खुसी छौँ, राम्रो छ, राम्रो होस् होइन, मेरो बच्चा पनि राम्ररी पढोस्। तर अहिले मेरो बच्चा यहाँ छैन है, यसमा आउन सकेन बिरामी परेर, यसमा छैन अहिले। ऊ टेन्सन लिइरहेको थियो घरमा, अहिले टेन्सन नलिऊ, म मेमहरूलाई भनेर आउँछु, सरहरूलाई भनेर आउँछु भन्यो। त्यसमा म खुसी छु।
प्रेजेन्टेसनले के सिकायो भने हामीले बच्चा बुच्ची पहिला हामी वास्तवमा तपाईँले भन्नुभयो लेखेर अक्षर राम्रो भयो भने मेरो बाबु प्रगति गर्दैछ भनेर बुझिन्थ्यो। तर अहिले आयो स्कुलको जमाना, टेक्नोलोजीको जमाना, लेखेर मात्र हुँदैन, लेखेको कुरा कसरी देखाउने त, क्रिएट कसरी, क्रिएटिभिटी के हो त, यसको मिनिङ के हो त, कसरी देखाउने, मान्छेलाई सजिलो तरिकाले बुझ्ने र आफूलाई प्रस्तुतीकरण। र अर्को कुरा यो बाबु नानीहरू यो 6 7 क्लाससम्म त अब बाबु नानी नै हुन्छ, त्यसबाट 8 9 10 अलिकति हायर लेभलमा जान्छ। यो लेभलमा गएर यतिको क्रिएटिभिटी देखाउनु भनेको स्कुलले प्रोभाइड गरिदिनु भनेको राम्रै कुरा हो कि उसले आफूले लिजर टाइममा आफूले पढेको र स्कुलले दिएको एउटा टास्क पनि हुन्छ र उसले आफ्नो टाइमलाई मेजरमेन्ट गरेर त्यो अनुसारको स्किल डेभलपमेन्टमा पनि उसको भूमिका हुन्छ र उसको कन्फिडेन्स। जस्तो अहिले प्रस्तुतिकरणमै कतिपय बच्चाहरूले के भन्यो भने अब बिस्तारै बोल्दाखेरि के हुन्छ भने सबैले बुझिन्छ र बोल्दा बोल्दै आफै चाहिँ बिर्सिने भयो भने त्यसले के गर्छ भने उसको कन्फिडेन्स लस गराउँछ कि। तर यहाँ यसरी हामी यो स्कुल त हाम्रो घर जस्तै हो नि त, अहिले हामी सिक्ने ठाउँ हो। अब यहाँ हामीले बिस्तारै गर्दै गयो भने त्यसको पनि स्किल डेभलप हुन्छ र कन्फिडेन्स बढ्छ। राम्रो कुरा हो, यसले बच्चालाई अझ फ्रुटफुल बनाउँछ।